यो चाहिँ हाम्रो अध्यक्षज्यूको यो एउटा प्रतिवेदन। यहाँ कतिपय वाक्यांशहरू उच्चारण गर्दाखेरि केही धेरै लामो भएकोले त्यहाँ सही शब्द चयन भए तापनि उच्चारण गर्ने शैलीमा केही तलमाथि पर्न गएको छ। यसको लागि हामी क्षमा प्रार्थी छौँ अध्यक्षज्यू लगायत हामी सिंह परिवार। र म हाम्रो अध्यक्षज्यूले भनेको प्रतिवेदन एउटा अत्यन्तै राम्रो, हाम्रो उपमेयर साहब यहीँ भएकोले बजेट निर्माण भन्ने त्यहाँ शब्द छ। हुन त हामीलाई नगरपालिकाको यो कार्यपालिका बैठकमा प्रवेश गर्ने अनुमति दिने त चलन छैन, तर हाम्रो एकदम दिल खोलेर आर्थिक वर्षमा उहाँले भनिसक्नु भएको छ सभागृह हलमै, म उपमेयरको पदमा बहाली रहन्जेलसम्म धरान नृत्यकला प्रतिष्ठानप्रति मेरो जहिले पनि सौहार्दपूर्ण ढङ्गबाट सहयोग रहन्छ भनेर उहाँले भनिसक्नु भएको छ हामीलाई। तर पनि तथापि कहिलेकाहीँ बजेट बन्दै जाँदाखेरि कहिलेकाहीँ त्यो बजेट अन्यन्त्र ठाउँमा पर्ने पनि सम्भावना भएकोले धरान नगर स्तरीय रनिङ लोकनृत्य प्रतियोगिता साइडमा ब्राकेटमा धरान नृत्यकला प्रतिष्ठान नामाकरण भयो भने त्यो बजेट कसले पनि हल्लाउनु पनि पाउँदैन, चोड्नु पनि पाउँदैन। अस्ति उपमेयर साहबलाई धन्न धन्न गाह्रो पर्यो। उपमेयर साहबले हाम्रो कोर्सबाट उहाँले हामीलाई प्रायोजन गरिदिनु भयो त्यो कार्यक्रम सम्पन्न गर्नको लागि। यस अर्थमा पनि 84 मिसन 84 भनेर हामी लागिरहेका छौँ। अध्यक्षज्यूको यो प्रतिवेदन सँगसँगै हामी आर्थिक प्रतिवेदन पेश गर्नुभन्दा पहिले हाम्रो महिला नेत्री, अब उहाँपछि हाम्रो दुईजना वक्ता हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि र हाम्रो अनुसन्धानकर्ता आउनुभएको छ। यो 77वटा जिल्लामा अन्वेषण गरेर खोज गरेर आउनुभएको छ, 77वटा जिल्ला सानो होइन, त्यसैले हामी उहाँको मन्तव्य जोड्नेछौँ। त्योभन्दा आर्थिक प्रतिवेदन राख्नुभन्दा पहिले एउटा इन्टरटेनमेन्टको लागि म रविना सुब्बाको मन्तव्य राख्नुभन्दा पहिले एउटा डान्स रहेको छ, जुन एउटा काठमाडौँ भ्याली विशेष गरी एउटा कुमारी डान्स हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। धरान नृत्यकला प्रतिष्ठानको तर्फबाट यो अर्को प्रस्तुति रहेको छ। त्यसपछि हाम्रो
पाल्नुभएका सम्पूर्णमा मेरो न्यानो माया र नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। सर्वप्रथम त आजको यो महत्त्वपूर्ण कार्यक्रम साधारण सभामा यस नृत्यकला धरान नृत्यकला प्रतिष्ठानले मलाई गरिमामय उपस्थितिको लागि निमन्त्रणा दिनुभयो र साथै मेरो भनाइहरू राख्न दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ जुनसुकै क्षेत्र होस्, संस्था होस्, स्कुल होस्, जुनसुकै क्षेत्रमा पनि जहाँ साधारण सभा गरिन्छ तब मात्र त्यो संस्था, त्यो क्षेत्र, किनभने यो अति नै महत्त्वपूर्ण छ भनिन्छ साधारण सभा, तर वास्तवमा यो अति नै महत्त्वपूर्ण छ, किनकि हामीले वर्षभरि गरेका कामहरू र हामीले वर्षभरिमा यो काम चाहिँ हामीले छुटाएछौँ र यो काम चाहिँ बनाउनको लागि पनि एउटा प्लेटफर्म रहेको छ र यो हाम्रो अति नै महत्त्वपूर्ण साधारण सभा पनि रहेको छ। र यति भन्दै मैले धरान नृत्यकला प्रतिष्ठानमा मसिनो रूपमा हेरिरहँदाखेरि हाम्रो महिला म्याम आदरणीय नन्दा म्यामको नेतृत्वमा जति पनि यो हाम्रो प्रतिष्ठानको परिवारले जुन कार्य समितिले धेरै नै राम्रो कामहरू गरिरहनु भएको छ र यहाँ मैले जुन प्रतिवेदनहरू दिनुभएको छ सम्पूर्ण रूपमा त मैले अध्ययन गर्न सकिनँ, तर पनि यो अध्ययनभन्दा पनि मैले प्रत्यक्ष रूपमा देखिरहेको छु। तसर्थ कलामा नृत्य मात्र होइन, हजुरहरूले सामाजिक कार्यमा पनि अगाडि बढिरहनु भएको छ र त्यस्तै गरी यो नृत्यकला प्रतिष्ठान एकमुष्ट एकता हुनुपर्छ भनेर पनि तपाईँहरूले जुन आफ जाने आदान प्रदान कार्यक्रम पनि गरिरहनु भएको छ, यो साँच्चीकै महत्त्वपूर्ण छ। किनभने हाम्रो एउटा संस्था भनेको हाम्रो परिवार हो। जब परिवारमा सानो कुरा नहोस्, हामीले सुखमा त हामी सधैँ जान्छौँ, तर दुःखमा हामी उपस्थित हुनै नै पर्छ। यो निरन्तरता रहेको छ र हजुरहरूको जुन उपलब्धिहरू पनि रहेको छ, त्यसमा हजुरहरूले जुन यो हाम्रो मासिक बैठकहरू छ, यो पनि हजुरले निरन्तर दिइरहनु भएको रहेछ र त्यस्तै गरी सदस्यता थप गर्नुभएको छ, यो राम्रो काम रहेको छ। र सबै कुरा त मैले यहाँ भन्न चाहिनँ र अरू जुन तपाईहरूको भावी योजनाहरू पनि धेरै राम्रो भएको छ। र नृत्यकला प्रतिष्ठानले जुन धरान एकाडेमीलाई हाम्रो नन्दा म्यामको नेतृत्वमा जुन सम्पूर्ण कार्य समितिहरूले एक ढिक्का पारेर एउटा छाता सङ्गठनको भूमिका खेल्नु भएको छ, साँच्चै नै राम्रो भूमिका खेल्नु भएको छ। किनभने यो एउटा छाता सङ्गठन, हाम्रो छाताको आवश्यक किन पर्छ भन्दा जब हामीलाई घाम र पानीबाट बचाउनको लागि हामी छाताको सदुपयोग गर्छौँ भने यो छाता सङ्गठनले धरानमा रहेको डान्स एकाडेमीलाई चाहिँ एकबद्धता बनाएर लगेको मैले महसुस गरिरहेको छु र यो एकबद्धता सधैँभरि निरन्तर रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र जति पनि अहिले यो नृत्यकला प्रतिष्ठानले कलाकार भाइ बहिनीहरूलाई एउटा राम्रो प्लेटफर्म दिनुभएको छ, यो प्लेटफर्म अति नै राम्रो छ र अति नै सुन्दर पनि छ र भाइ बहिनीहरूको एकदम राम्रो भविष्य पनि रहेको छ। र म एउटा थोरै समय लिन चाहन्छु र किनभने यहाँ धेरै कलाकार भाइ बहिनी गर्न लागिरहेको छु र मलाई बार बारमा एउटा कला प्रेमी भनेर पनि मलाई एउटा सम्बोधन गरिन्छ। सायद यो मेरो खुनमै रहेको थियो, किनकि म एउटा मोरङमा जन्मेको, गाउँमा जन्मेको एउटा छोरी। त्यो बेलामा अहिले जस्तो जुन नानी बाबुहरूले त्यो बेलामा हामी दुईटा दिदीबहिनी एउटा भाइ, म जेठी छोरी र मेरो बहिनी एउटा रहेको छ। मलाई जहिले पनि नृत्यप्रति एकदमै रुचि राख्ने, म जहिले पनि नेपाली सङ्घमा म नाच्ने र मेरो बहिनी चाहिँ हिन्दी सङ्घमा नाच्ने। अनि जुन गाउँमा हाम्रो बिहा हुन्थ्यो, पूजा हुन्थ्यो, त्यो ठाउँमा निम्तो आउँथ्यो र मेरो मम्मी बाबाले हामीलाई लिएर जानुहुन्थ्यो। त्यो बेलामा लिएर जाँदै गर्दाखेरि हामीलाई, मेरो नाम रबिना, बहिनीको नाम सम्झना। अहिले जस्तो चिठीको चलन थिएन, फोनको चलन थिएन। त्यो बेलामा भन्नुहुन्थ्यो कि जुन बेला हामीले बिहामा भत्तर खाँदै गर्दा, पूजामा प्रसाद खाँदै गर्दा भरे दुईटी छोरीलाई लिएर आउनुहोस् है, यो दुईटी छोरी भएन भने त हाम्रो पूजा नै, हाम्रो नाचै राम्रो हुँदैन भन्नुहुन्थ्यो। आएर खानासाना पकाएर खाएर हामी दुईजना दिदीबहिनीलाई लिएर जानुहुन्थ्यो। हामी रातभरि नाच्थ्यौँ र हामीलाई सँगै घर लिएर आउनुहुन्थ्यो। र त्यो बेलामा चाहिँ अहिले जस्तो चलन थिएन, तर म अलिकति थोरै सेयर गर्न चाहन्छु। त्यो बेलामा चाहिँ कस्तो सिस्टम जोड्न चाहेँ, मेरो मम्मीले जुन ठाउँमा हामीलाई निम्तो बोलाउनुहुन्थ्यो त्यही ठाउँमा हामीलाई नाच्न लानुहुन्थ्यो, तर प्यारेन्ट्सको भूमिका पक्कै पनि खेल्नुहुन्थ्यो। उहाँले सँगै लानुहुन्थ्यो, रातभरि छोरीहरूलाई नचाउनुहुन्थ्यो र सँगै लिएर आउनुहुन्थ्यो। र एउटा अनुशासनको पनि जरुरी छ। म एउटा अभिभावक भएको कारणले पनि हाम्रो जिम्मेवारीलाई, हाम्रो हबीलाई अगाडि लाँदै गर्दा हाम्रो अनुशासनको पनि अति नै जरुरी छ। यो हाम्रो जुनसुकै क्षेत्रमा आबद्ध भएको या डान्स सेन्टर होस् या धरान नृत्य कला प्रतिष्ठान होस् या अभिभावक होस् र या सानसाना भाइ बहिनी कलाकार होस्, सबैले आफ्नो जिम्मेवारी पुरा गर्यो भने साँच्ची नै यो नृत्य भनेको नाच मात्रै होइन, सब हाम्रो यो भनाइ छ, यो हाम्रो संस्कृति र हाम्रो पहिचान। वास्तवमा भन्नुपर्दा यो कला क्षेत्रले हाम्रो संस्कृति र हाम्रो पहिचानलाई धेरै जगेर्ना गरेको छ। यो सधैँ निरन्तर रहोस्, म उहाँलाई सम्मान पनि गर्न, स्वास्थ्य सुस्वास्थ्य रहोस् र आगामी दिनमा हजुरहरूको जति पनि अल्झेर रहेको कामहरू पुरा होस् र धरान नृत्य प्रतिष्ठानलाई पनि म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। जसरी अहिले हाम्रो यो निरन्तरता दिइरहनु भएको छ, यो निरन्तरतालाई अझै पनि अगाडि बढाउनुहोस्। हर क्षेत्रमा हजुरहरूको नृत्य मात्रै होइन, हजुरहरूको समाजसेवीदेखि लिएर हर कुरा, अनुशासनदेखि लिएर हर कुरा, विविध कुरालाई तपाईँहरूले समेटेर लानुभएको छ। यो निरन्तर रहोस् र अझै पनि अगाडि बढोस् भन्न चाहन्छु। र एउटा म के अन्तमा भन्न चाहन्छु भने चाँडै नै अधिवेशन आउँदैछ। मैले अघि पनि नन्दा म्यामलाई सोधेँ, लगभग 4-5 महिना छ भन्नु, कसरी के योजना छ त्यो त मलाई थाहा छैन, तर मेरो व्यक्तिगत हिसाबमा म एउटा महिला भएको नाताले म अलिकति फरक महिला रहेको छु। महिला भएर महिलाकोलाई माया गरेर होइन क्या, महिला भएर महिलाको काम कर्तव्य र नेतृत्व थाहा छैन, तर म क्षमा प्रार्थी गर्दै हाम्रो नन्दा म्यामलाई अब आउने अधिवेशनमा पनि फेरि एकचोटि यो धरान नृत्य कला प्रतिष्ठानलाई सम्हालेर लानुहोला भन्ने हार्दिक अनुरोध पनि गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।